मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। साथै समय व्यवस्थापन स्वचालित रूपमा हुने बेहोरा जानकारी गराउँछु। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसी, समय 13 मिनेट।
सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को राजस्व र व्यय सम्बन्धको जो छलफलको क्रममा हामी समावेश भएका छौँ, यो बजेट प्रस्तुत त भएको छ, तर यो बजेटले अपनाएका उद्देश्य सच राम्रा छन्, त्यसलाई मैले केही भन्नु छैन। तर निराशालाई आशामा, अविश्वासलाई आम विश्वासमा परिणत गर्ने दिशा र खाका यसले दिन सकेको छैन। यो वास्तवमा भन्ने हो भने हर्ष र विस्मातको दस्तावेज जस्तो यो पाँच दलीय गठबन्धनको स्वरूपको अभिव्यक्तिको रूपमा यो अहिले पनि वितरणमुखी धङधङीबाट अभिप्रेरित भएको मैले देखेको छु। सबभन्दा पहिला त समयको अत्यन्त सीमित भएको कारणले राष्ट्रिय अर्थतन्त्रको मूल आधारको रूपमा संविधानले नै व्यवस्था गरेका तीनटा खम्बाहरू, सरकारी संयन्त्र जो हरेक वर्ष 70, 71देखि 80 भन्दा बढ्ता पुँजीगत खर्च गर्न सक्दैन, त्यो असक्षम संयन्त्र एकातिर छ भने निजी क्षेत्र निराश, हतोत्साही र अपमानित भएको स्थिति छ। हुन त निजी क्षेत्रलाई यसपालि केही प्रोत्साहन गर्ने गरेर यो बजेटमा उल्लेख गरेको मैले पाएको छु, तर निजी क्षेत्रले जुन खालको राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति क्रियाशील हुनुपर्ने त्यो सम्मानित ढङ्गबाट त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ भने अर्को महत्त्वपूर्ण अङ्गको रूपमा रहेको सहकारी यो लुटी खाने र ठगी खाने भाँडोको रूपमा परिणत भएको छ। त्यसको सम्बन्धमा यही संसदमा कयौँ दिनसम्म चर्चा चलेका कुरामा म प्रवेश गर्न चाहन्न, तर यो अर्को स्तम्भको रूपमा जुन रहेको आर्थिक आधार स्तम्भ छ त्यो लङ्गडो मात्रै होइन, त्यो चाहिँ निष्क्रिय र बदनाम मात्रै भएको अवस्था एकातिर देखिया छ भने यो बजेटको अब अर्थमन्त्रीजी एउटा क्रान्तिकारी र कठोर र अठोट गर्न सक्ने म भन्ठान्थेँ, तर यो यसलाई सबभन्दा पहिला त आकारमै कम हुनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को चालु खर्चमा निर्मम कटौती गर्ने आँट चाहिँ यो बजेटले देखाउन सकेका छैन र वितरणमुखी ढङ्गढङ्गी त मैले अघि नै पनि भने त्यो जस्ता तस्तै आइरहेछ। एकचोटि म अर्थमन्त्रीजीलाई लीलाराज खनालको यो जुन चाहिँ छ कसरी यो सामान्य प्रशासन खर्चलाई कटौती गर्न सकिन्छ भनेर जो प्रतिवेदन प्रस्तुत भएको छ त्यतातिर गम्भीर भएर अध्ययन गर्नको निम्ति म आग्रह गर्छु। अहिलेको राष्ट्रिय परिस्थिति यो गरिबीको महासागरमा स्मृतिका टापु जस्ता केही सहरहरूमा ठुल्ठुला भ्यू टावर बनाउने अनि अनुत्पादक ठुल्ठुला चाहिँ नि अन्तर्राष्ट्रिय के अरे हवाई मार्गहरू बनाउने, त्यसबाट कति उत्पादक मूलक हुन सक्यो र राष्ट्रले अर्थतन्त्रमा के कति उपादेयता प्राप्त गर्यो भन्ने कुरामा हामी कहिले पनि गम्भीर देखेनौँ। अझै हामी त्यस्तै प्रोजेक्टहरूलाई अरू प्राथमिकता दिनेतिर जुन हाम्रो सोच छ त्यसले राष्ट्रिय अर्थतन्त्रको गतिलाई अगाडि बढाउन सक्दैन। यो बजेट मूल रूपबाट चाहिँ नि ऋणको पासोमा अल्झिएको बजेटको रूपमा छ। गरिबीको रेखामुनि झन्डै 60 लाख नेपालीहरू निरपेक्ष गरिबी रेखामा छन्। वास्तवमा कुनै पनि बजेटको अहिलेको स्थितिमा जनप्रियता कुरा गर्ने भन्दा पनि चुनाव आउन अझ 3-4 नर्मल्ली भन्ने हो भने अझ 3-4 वर्ष बाँकी छ। जनप्रिय बन्ने भन्दा पनि राष्ट्रले कहाँ केन्द्रित गरेर जानुपर्छ त्यतातिर बजेट निर्माताले कठोर हुनुपर्ने जुन आवश्यकता थियो, न पहिला देखेँ न अहिले देखेँ। किनभने गरिबीको यो गरिबीको रेखामुनि झन्ने रहेका 60 लाख उपेक्षित सीमान्तकृतहरूको आयको सुनिश्चितता, सामाजिक न्याय र सुरक्षाको प्रतिबद्धता, गाउँ विकासमा कसरी केन्द्रित हुनसक्छ बजेट भनेर वास्तवमा आर्थिक सल्लाहकार र यो बजेट निर्माताहरूको सम्पूर्ण रूपले ध्यान केन्द्रित हुनुपर्ने हो, तर त्यस्तो चाहिँ त्यहाँ देखिएन। अब यो रोजगारी, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धनको निम्ति जुन खर्चलाई चाहिँ केन्द्रित गर्नुपर्ने हो त्यो दिशामा त्यो मूलत पुँजीगत खर्चैबाट त्यो प्रभावित हुनुपर्ने हो। पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, सावा ब्याजको ऋण तिर्नको निम्ति 20% हामीले बजेटमा छुट्याएका छौँ र केवल 18% पुँजीगत खर्च छ। यस्तो बजेटले कुन चाहिँ पुँजीगत खर्चबाट हुने पुँजी कति निर्माण हुनसक्छ र त्यो पुँजीगत खर्च पनि तपाईँको 70-71% भन्दा कहिले खर्च हुन सकेको छैन र त्यो पनि असारै विकासको आधारमा अन्तिम बेलामा चाहिँ नि हुने खालको जो परिस्थिति छ त्यसलाई आमूल परिवर्तन गर्नुको निम्ति हामी गम्भीर पटक्कै हुन सकेनौँ। त्यो आज राष्ट्रिय चिन्ताको विषय चाहिँ मैले लिएको छु। वास्तवमा बजेटले हरेक दिन 2500 देखि 3000 युवाहरू विदेशिन्छन्। हरेक दिन 3 देखि 5 जना विदेशमा गएका युवाहरूको मृत लास यो देशमा फर्किन्छ र गत वर्ष मात्रै हाम्रा युवाहरू 1208 लास कफिनमा फर्किएको कुरा चाहिँ यो सरकारी डाटा हो, मेरो होइन, एक वर्षभित्र। यो यतातिर कसरी कति केन्द्रित हुन सक्यो? हाम्रो बजेटले वास्तवमा गरिबी र निरपेक्ष रेखामुनिको नेपाली सीमान्तकृतहरूको न्याय र आयको सुनिश्चितता सँगसँगै ग्रामीण विकासतिर केन्द्रित हुनुपर्ने जो अहिलेको आवश्यकता हो, यो बजेट त्यतातिर मैले चाहिँ नि केन्द्रित भएको पाइनँ। अंशबन्डामा थुप्रै, अबन्डामा थुप्रै पैसाहरू राखिएका छन्। बजेटको दृष्टिकोणले लोकतान्त्रिक बजेट निर्माण गर्दा संसदले थाहा नपाइकन जता पनि खर्च गर्न सकिने खालको बजेट राख्नु बजेटको सिद्धान्त र लोकतान्त्रिक पद्धतिको विरोध हो भन्ने कुरा चाहिँ नि म यहाँ स्मरण गराउन चाहन्छु। हुन त त्यो खास उद्देश्यको निम्ति होला, म त्यत्र जान चाहन्न। यो अर्को कुरा चाहिँ यो बजेट महत्त्वाकाङ्क्षी हो कि होइन भनेर मैले गम्भीर अध्ययन गर्दाखेरि 1751 अर्बको बजेटमा केवल 1530 अरब मात्रै यसपालि खर्च हुने चाहिँ नि अनुमानित जो स्थिति छ, जबकि यसपालिको खर्च 1530 अरब मात्रै हुन सक्ने स्थिति छ भने 1860 अर्बको यो बजेटलाई महत्त्वाकाङ्क्षी भन्ने कि नभन्ने? यसलाई चाहिँ नि स्थिरता दिएर यसले लक्षित गरेका लक्ष्य प्राप्त गर्न सक्छै सक्दैन भन्ने कुरामा गम्भीर चिन्तनको आवश्यकता छ। र अर्थशास्त्री साथीहरू हुनुहुन्छ, म अर्थशास्त्रको ज्ञान भए मान्छे होइन, तर मैले देख्दाखेरि कुल गार्हस्थ उत्पादन 57 खरबको 24 खरब हामीलाई ऋण छ। 24 खरब भन्नाले 42% चाहिँ ऋण भार हामीले बोकेका छौँ। र अहिले भर्खर के अरे महालेखाले प्रस्तुत गरेको बेरुजुमा 12 खरब बेरुजु छ। यो खालको अर्थतन्त्र जुन ढङ्गले विकसित भएर चाहिँ देश अत्यन्त ठुलो आर्थिक सङ्कटको दिशातिर उन्मुख छ, त्यो उन्मुख पारेर निराकरण गर्नको निम्ति जनप्रियतामा आधारित होइन, पार्टीका ककल्ला कार्यकर्तालाई खुसी गराउनुहुन्न, एउटा निर्मम र कठोरतापूर्वक वितरणमुखी बजेटलाई नियन्त्रण गरेर उत्पादक क्षेत्र र पहिला जे जे निरन्तर बजेट छन् तिनलाई मात्रै निरन्तरता दिएर एक वर्षमा नयाँ दिन सक्दिनँ भन्ने आँट अर्थमन्त्रीजीले लिनु उपयुक्त हुन्थ्यो। र सामान्य प्रशासन खर्चमा म्यासिभ रूपबाट कहाँ कटौती गर्न सकिन्छ, कुन कुन बाटो हुनसक्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। सामान्य प्रशासन खर्च चाहिँ नि राष्ट्रिय स्रोतबाट धान्न नसकिने अवस्था छ। हामीले जुन लक्ष्य गरेका छौँ आन्तरिक राजस्वमा, त्यो आन्तरिक राजस्वको उठ्न सक्ने स्थिति छैन। अहिलेकै हाम्रो असक्षम खालको चाहिँ जुन मेकानिजम छ, त्यो मेकानिजमले त्यो त्यतातिर चाहिँ नि मन्त्रीजीलाई जो अर्थमन्त्री हुँदाखेरि पनि यो जनताको बिचमा देखिएको राइजिङ एक्सपेक्टेसन र लिमिटेड रिसोर्सेसलाई सन्तुलन गर्न अर्थमन्त्रीलाई गाह्रो हुन्छ, तर देशको निम्ति दृढतापूर्वक यो बाटो लिन्छु भन्ने आँट चाहिँ नि अर्थमन्त्रीको आवश्यकता थियो, त्यो हुन सकेको छैन। अब वैदेशिक ऋण चाहिँ नि भन्दा आन्तरिक ऋण चाहिँ नि 1 खर्बभन्दा बढ्ता छ। यो म लाटो अर्थशास्त्रीले नबुझेको कुरा हो। आन्तरिक ऋण चाहिँ नि त्यो जुन ऋण प्रवाह भएर जनस्तरमा चाहिँ नि परिचालन हुने विभिन्न पक्षमा जाने हो, त्यतातिर केन्द्रित गर्दाखेरि राष्ट्रले नै हाम्रा ब्याङ्कमा भएका खरबौँ रुपियाँ चाहिँ नि लिने प्रथा र विदेशी ऋणभन्दा आन्तरिक ऋण लिने यो कुनै पनि हालतमा चाहिँ नि यसलाई सन्तुलित र राम्रो भन्न नसकिने अवस्था छ भनेदेखि अब यो हाम्रो अहिलेसम्मको स्थिति, म क्षमा पाउँ त्यसो भन्दा, यो देशका उच्चस्तर शक्तिशाली जुन जुन तहको भए पनि राजनीतिदेखि प्रशासनसम्मका उच्चस्तरीय धनाढ्यहरू भएको सम्पत्ति विदेशमा थुपार्ने अनि रिटायर भएपछि त्यतै जाने मानसिकता बोकेर हामीले चाहिँ नि यो देशको अर्थतन्त्रलाई कसरी विकास गर्न सक्छौँ? गरिब देश, एसियाकै चारौँ पाँचौँ देशको रूपमा चाहिँ 24 अरब चाहिँ नि स्विस ब्याङ्कको मा जो जम्मा भएको स्विस ब्याङ्ककै प्रतिवेदनमा छ, त्यसलाई कारवाही गर्ने आँट तपाईँहरू हाम्रो कसैको छ छैन नि, त्यसलाई खोजी नीति गर्ने आँट छैन। मलाई आश्चर्य लागिरहेको छ सभामुख महोदय, धेरै वर्षदेखिका मेरा संसदका अनुभवहरू छन्। प्रतिपक्षले चाहिँ नि यो छानबिन गर, यसलाई कारवाही गर भने चाहिँ सुन्थेँ। अहिले त स्वयं देशको गृहमन्त्री, देशको सत्ता सञ्चालनको प्रमुख घटक चाहिँ नि यो काम चाहिँ नि छानबिन किन नगर्ने भनेर भनिरहेको छन्। कसले रोक्यो? अहिलेसम्म देखिएको म सभामुख मार्फत आग्रह गर्न चाहन्छु अर्थमन्त्रीजीलाई, सबभन्दा पहिला लम्साल आएको 2047देखि 58सम्मको जो प्रतिवेदन हो, 41,000 भन्दा बढ्ता त्यो बेला 58 सालसम्मका यो देशका राजनीतिक र प्रशासनिकहरूको पत्ता लगाएर छानबिन गरेर प्रस्तुत गरेको छ, त्यसलाई सार्वजनिक गरियोस्। अहिलेसम्म भएका सुनका काण्ड, एनसेल काण्डदेखि जे जे जतिवटा काण्ड छ त्यसको प्रतिवेदन संसदलाई दिइयोस्। र सभामुख महोदय, जब हामी प्रतिपक्ष भनिरहेछौँ, सत्ता पक्षको प्रमुख घटक भनिरहेछ र के अरे स्वयं गृहमन्त्रीजी भनिराख्नु भएको छ, त्यो 1958भन्दा अगाडि भैरव लम्सालको आयोगले पूर्णता दिन्छ। 1958देखि अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्डहरूलाई निष्पक्ष छानबिन गर्न सर्वोच्च अदालतको कुनै प्रधान न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति, न्यायिक छानबिन समिति किन गठन हुन सक्दैन? यसलाई कसले रोक्यो? कुन चाहिँ पक्ष हो त्यो? सरकारबाट यदि यो प्रस्ताव आयो भने, कुनै पनि प्रतिपक्षले रोक्यो भने त्यो प्रतिपक्ष भ्रष्टाचारको सहजकर्ता र समर्थकको भनेर चिन्छ। आँट छ सरकारलाई, म यो चुनौती दिन चाहन्छु। सरकारको आँट भयो ल्याए हुन्छ। 2058 साल पछिको सम्पूर्णको छानबिन कसरी गर्नुपर्छ, कुन मोडालिटीमा गर्नुपर्छ र अहिलेका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरूलाई कारवाही गर्नुको निम्ति नेपाली जनताले कमसेकम थाहा पाओस्। एनसेलको खरबौँ काण्ड अहिलेसम्म लुक्या लुकै छ, त्यो आउँदैन यहाँ। त्यसैले सभामुख महोदय, बोल्ने मात्र भन्दा पनि काम गर्ने, किनभने सुशासन र आर्थिक विकास जबसम्म चाहिँ नि के अरे भ्रष्टाचार नियन्त्रण हुन सक्दैन त्यति बेलासम्म सुशासन आउँदैन। र यो आर्थिक बजेट जो हाम्रो छ त्यसलाई कार्यान्वयन हामी गर्न सक्दैनौँ। त्यसैले हाम्रो यो सबैभन्दा ठुलो कुरा त अब धेरै कुराहरू बाँकी थिए, मलाई घन्टी बज्यो। यो जलवायु सङ्गठन के अरे सङ्कट बारेमा विस्तृत कार्ययोजना मैले देखिनँ। संसदमा जति चिच्याए पनि त्यसमा केही फरक नहुने स्थिति छ। विद्युत सवारी साधनमा अहिले जुन खालको कर बढाइएको छ त्यसमा मेरो भारी आपत्ति छ। राष्ट्रिय दृष्टिकोणले त्यतातिर सरकारले सोचोस् र आपत व्यवस्थापनका विभिन्न पक्षहरू जो छन् त्यसमा चाहिँ नि अहिले पनि जो भविष्यवाणी भइरहेछ त्यतातिर गम्भीर भएर सरकारले सोचोस्। र सबभन्दा ठुलो कुरा चाहिँ के भनेदेखि यो अहिलेको जुन खालको परिवेश र परिस्थिति छ, बजेट कसरी आउँछ, कुन कुन जिल्ला कसरी भएको छ, म त के भन्छु भने पहिला मेरै सरकार र अर्थमन्त्री हुँदा पनि त्यत्तिकै पक्षपात चाहिँ यसपालि हुँदैन भन्नेसम्म चाहिँ आशा गरेको छु। के हुन्छ त्यसपछि थाहा।